दिएको सबै ठुलेले दिएको लुगा मात्रै समेटेको छ।
कपडा चाहिँ एकै ठाउँ धोइन्छ है साथीहरू यसरी। यहाँबाट हामी चाहिँ सुँगुर हेर्नु जाँदैछौँ साथीहरू। यो सुँगुर पनि पाल्नु भएको छ नि त, साह्रै उता त नजाऊ, हिलो रहेछ है। सुँगुर कत्रो रहेछ हौ।
यो अस्ति पछि लिएको होला।
कतिवटा पो लिएको? तिनवटा। हेलो नमस्ते साथीहरू, welcome to my YouTube channel. म मदन सुब्बा हजुरहरूको स्क्रिनमा आइसकेको छु अर्को एउटा भ्लग लिएर। हाम्रो भ्लगमा नयाँ नौलो केही पनि हुँदैन, तर हाम्रो दैनिक भ्लग चाहिँ आइरहन्छ। मान्छेले व्यतीत गर्नुपर्ने जुन समय हो त्यही समय लिएर आउँछु म सधैँ पनि। तपाईँहरूको स्क्रिन सेटमा नयाँ नौलो केही नभए तापनि म उपस्थित हुन्छु एउटा भ्लग लिएर। साथीहरू हजुरहरू कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ सायद होइन? मलाई जहाँसम्म लाग्छ तपाईँहरूको जीवन सहज ढङ्गले चलिरहेको छ। कसैको जीवनमा दुःख छ भने आधा आधा बाँड्नुपर्छ तपाईँ र म। दुःख सबैको जीवनमा हुन्छ। ममा भएको दुःख त्यो म व्यतीत नगरे तापनि दुःख मभित्र पनि छ, सुख पनि मभित्र छ। दुःख र सुख दुवै छन् हामीभित्र, मभित्र, तपाईँभित्र पनि। तर जे होस् दुःख छ भन्दैमा दुःखी कदापि हुनुहुँदैन। यही सन्देशका साथ आज म भ्लग स्टार्ट गर्छु। आज केही पनि छैन, हामी थोरै घाँस काट्छौँ। अनि विशेष गरेर चाहिँ दिपाले प्रायः धेरै लुगा कपडाहरू धोइरहनुपर्छ क्या उसले चाहिँ। अनि आज चाहिँ म उसलाई कपडा धुन पनि अलिकति सहयोग गर्छु। नानीले पनि सहयोग गर्ने भनेको छ आज क्या, बिदाको दिन। त्यो भएको कारणले गर्दा छोरी, म अनि दिपा हामी तिनजना भएर कपडा धुने गर्छौँ, धुनेछौँ आज। त्यही भ्लग लिएर हामी आउनेछौँ, कपडा धुन्छौँ। अनि घाँस काट्नु छ अलिकति थोरै, भुइँ घाँस भन्छ नि, डाले घाँस हुँदा हुँदै पनि त्यो डाले घाँस मात्रै दिइरहेको थियो। बाख्रा एकदम अमन हुँदो रहेछ क्या उनीहरूलाई पनि, मान्छेलाई जस्तै बाख्राहरूलाई पनि चेन्ज गरिरहनु पर्दो रहेछ आहार चाहिँ। त्यस कारणले गर्दा उनीहरूकै निम्ति भए पनि, बाख्राको निम्ति भए पनि हामी आज भुइँ घाँस काट्छौँ। यहाँ चाहिँ आमा छोरी धारामा हुनुहुन्छ, छोरी पनि रेडी हुनुहुन्छ कपडा धुनलाई, हात सात एकदम तयारी गरेर एक्सर्साइज गरेर बसिराख्नु भएको छ। अनि आमा पनि दिपा पनि त्यहाँ कपडा रेडी गरेर बसेको छ। अब हामी कपडा धुन्छौँ साथीहरू सबैभन्दा पहिला, त्यस पछाडि चाहिँ स्टार्ट गर्छौँ घाँस काट्नको निमित्त। यो तिम्रो स्वेटर हो?
भेस्ट हो,
भेस्ट कि स्वेटर हो यो?
भेस्ट हौ। ठुलेले दिएको, सबै ठुलेले दिएको लुगा मात्रै समेटेको छ।
कपडा चाहिँ एकै ठाउँ धोइन्छ है साथीहरू, यसरी गोलमा लगायो धोयो,
सहरिया सिस्टम भन्छ।
लाग्यो साबुन मार न मजाले।
बाउ छोरीको चाहिँ लुगा धुवाइ हुँदैछ है साथीहरू, यहाँ धमाधम।
लुगा सुकाउने हिँड्यो है एकजना मान्छे। सबै लुगा चाहिँ आज चाहिँ हामीले चाहिँ यहाँ घर मुनि सुकाउने कोसिस गर्दैछौँ। पानी पर्ला पर्ला जस्तो छ क्या, बर्खा लागेपछि हामी यहाँ सुकाउँछौँ नि त कपडा। यहाँ मुनि सुक्यो सुक्यो त्यो उठाउ।
सुक्यो होला नि।
छोरी यहाँ आऊ त, यो लुगा लैजाऊ, ओ यो सुकेको लुगा लैजाऊ त छोरी। पानी त आज त बेलुका कन्फर्म आउँछ है, आज अँध्यारो जस्तो छ क्या साथीहरू,
आउँछ आज त देवी पूजाको दिन, फेरि पूजाको दिन जहिले पानी आउँछ।
पातलो चिप्रे लाग्छ, लड्छ बिस्तारै है। चाहिँ साडी सुकाइछ साथीहरू।
साथीहरू हामी घाँसतिर लाग्दैछौँ। अब साँझ साँझ परिसकेको छ। परतिर त्यो जङ्गलतिरको धोक्रे भन्छ क्या, धोक्रे घाँस ल्याएर आउनुपर्ने। त्यो चाहिँ अब बर्खा लागेपछि त्यो खाँदैन नि त, खायो भने त्यसले चाहिँ बाख्राले एकदम त्यो पानी धेरै भएको कारणले गर्दाखेरि होला क्या, पातलो दिशा गर्छ बाख्राले।
हुन्छ बाख्रालाई।
त्यो भएको कारणले गर्दा यति बेला अलिक घाम लागेको बेलामा होइन, यो सुक्खा सुक्खा छ नि त अहिले त, यति बेला लाउनुपर्छ। तर निकै अँधेरो भइगएको छ नि, त्यति बेला पनि जानुपर्छ। 5 बज्न आँट्यो होला र त। यताबाट छिरौँ ल, यहाँबाट जानुपर्छ हामी, सधैँ जाने बाटो। तर आज त कस्तो अँध्यारो भइगयो।
झोडीले बाटै नदेखिने भएछ। झोडी छ मलाई, झोडी चाहिँ खै डर लाग्छ।
धोक्रे भनेको चाहिँ नि साथीहरू यस्तो हुन्छ नि त, यो अलैँची बारीमा रोपिन्छ नि त प्रायः नि। धोक्रे काट्ने हो अब मजाले, पाती धोक्रे सबै धोक्रे फुल चाहिँ यसरी सेतो सेतो बिस्तारै काट्नुपर्छ हौ, कत्रो काटेको कमलो हुन्छ नि त यो त, हातमा आउँछ नि। बाख्राले चाहिँ साह्रै मजाले खान्छ यो चाहिँ।
धोक्रे
अलिक बिस्तारै गर न, पत्ताहरू सबै झऱ्यो नि त,
यसले अगाउँछ कि अगाउँदैन? अगाउनु छ। अहिले बटुल्छु ल।
पाती छ हौ यहाँ। क्यामेरा बन्द गरेर ल्याउन आऊ, कति भुत्ते हौ, तासिन्छ मात्रै त।
पाती पनि तासिन्छ भने चाहिँ कस्तो होला सिक्कल। के काट्नु, कहिले पनि काट्दिनँ है। बाख्राको खोरपीहरू लिएको त होइन होला।
पानी छिटायो नि साथीहरू, घाँस काट्दा काट्दै पानी छिटाएँ।
हामीलाई अत्ता लाग्यो साथीहरू पानीले।
लुगा बाहिर सुकाएको भए होला त हुन्थेछ है।
त्यही त।
अब हामी भारी लाएर कुद्ने हो घरतिर बिस्तारै, झन्डै सकेन चढ्नु हो। पछाडि किन सक्छौ बोक्नु
हो यति हो घाँस, यति नै हो।
के होला, भारी गरौँ भने पातीको भारी गरौँ हुन्छ नि। साँझ परिसक्यो नि साथीहरू, जङ्गलतिर पुरा झ्याउकिरी बास्न थालिसक्यो। बिस्तारै हिँड है, हामी चाहिँ डोको लिएर आएको थियौँ क्या भुइँ घाँस काट्न, तर पातीहरू चाहिँ डोकोमा बोक्नु अप्ठ्यारो। म चाहिँ डोको बोकेर जाँदैछु। दिपाली अनि नाम्लोमै बोकेँ क्या उयो चाहिँ भारी चाहिँ लाग्दैछौँ जङ्गलबाट। अप्ठ्यारो भयो,
पसिना काट्यो यति हाँसले।
गरौँ हुन्छ नि त पाती। पाती त सबै त खाँदैन होला यतिर।
र त नि धेर लाग्यो भने पनि पो खाँदैन त बाख्राले घाँस। अर्को डोको कहाँ राख्नुहुन्छ?
अर्को डोको भारमा सुकाएको छु,
टिपेर छाल्दो पनि लगाइदिनु, यो चल्दो छ कि भुइँ
माथि राखी छ। यहाँ खोर्सानी खोज्दैछ दिपाले,
टिपेकै छैन।
कलिलो छ नि यस्तो त पिरै पसेको छैन। मैले अघि दिउँसो चाहिँ लगेँ कि राम्रो, तर पिरो पसेको कता कता छ है। हेर त, मैले एउटा चाहिँ दामी भेटेको थिएँ क्या दिउँसो रहेछ। इसुसको मुन्टा पनि के अरे फर्सीको मुन्टा खाउँ न आज, परको पनि छ, एक छाक पुग्छ त।
एउटा छ। पुग्दैन।
त्यो त पिरो छैन नि त, टिपेको यति टिपेछ, पुग्छ पुग्छ, छोडिदियोस् भयो।
कस्तो हुन्छ त? 5।
कसले खाने र खोर्सानी,
पानी छुटाउँदै थियो फेरि हरायो।
हामीलाई अत्याएको मात्रै रहेछ नि पानीले। जङ्गलमा चाहिँ कम्ती अत्याएन, फेरि अहिले रह्यो पानी। अलि अझै ठुलो भारी ल्याएको थियौँ नि हामी है,
कस्तो साह्रो परेको थियो।
दाउरा लानु पर्दैन।
पर्छ नि, हातै खाली छैन।
ए त्यो राखेर आउनु, मसिनो मसिनो बोक है।
दौडै ठुलो चिज देख्छ यसपालि हाम्रो खेताला।
ऊ त्यो झिक्रा पनि बल्छ त, अब त अलिअलि अलिअलि मिसाउँदै बाल्नुपर्छ त,
हो र, सुजिलो छ मेरो सुकेकै छैन भनेर
बल्छ नि। बुझ्यो,
बुझ्यो। कस्तो पिठो थिएछ।
ल हुन्छ।
यति ट्राई गरौँ ल आज। कुनै आयो मेरो दाउराले भन्छ। कोइला रहेछ छोरी, बल्ने रहेछ। खुनायो मेरो दाउराले घोचेर। छोड त म पुग्छु।
ल
ल है साथीहरू, हामी चाहिँ माथिल्लो घरमा अन्डा ल्याउनु जाँदैछौँ है, लोकल अन्डा। आज हामी चाहिँ लोकल अन्डा खाने हो नि त साथीहरू।
अलिक साह्रो बोलेको मात्रै सुन्छ है साथीहरूले,
आयो,
होइन होइन न, माथिसम्म माथिसम्म गएको
हामी चाहिँ दुईजनै जाँदैछौँ उकालो। कता हराउनु भयो तपाईँ देख्दैन त।
देखिहाल्छ नि, गलेर बिस्तारै हिँडेको नि।
बाटो पनि हेर्नुपर्छ नि त फेरि।
बाटो लामो
हाम्रो बाटो यस्तो राम्रो सिँढी छ नि त साथीहरू, अहिले चाहिँ माथिल्लो घर जाने पनि आनन्दको सिँढी बनिएको छ। बाटो बाटो फुलहरू पनि छ हाम्रो। हालेको
जहिले यत्तिकै हुन्छ, कहिले हाम्रो फेरि उयो सोच्दैन कि मजाले यस्तो म त निकाल्नु मन लाग्छ।
घाँस खान्छ अनि यो नसोधिहाल्छ।
यहाँ चाहिँ म बाख्राको खोरमा आइपुगेको छु साथीहरू।
चिल्लै अलिअलि
पुरा छ यहाँ बाख्रा। के चाहिँ
टिप्छौँ कि झ्यासै यो अलिअलि चाहिँ
यो त खसी हो नि,
तिनटै
हाम्रो जस्तै साथीहरू।
कत्रो भएछ हेर नि।
यो
यो सेतो पो ठुलो रहेछ त हौ, हेर यो कत्रो छ।
खै हाम्रो सबैको बच्चाहरू खोइ, हाम्रो त डल्ला र
यो त सप्रेको छ, मलाई बाख्रा अहिले फाप्दैन हौ, राम्रो छैन मेरोमा। यहाँ यस्तो मजाको छ, तिनवटा खसी है भाउजू, यताको पनि होला।
पाँचवटा त्यो दुइटा, तर त्यो दुइटा चाहिँ त्यति खासै भएन कि यो दुइटा तिनवटा चाहिँ थोरै।
ए
एउटा मात्रै हो कि जस्तो छ हाम्रो त।
बाख्रा त ऊ। यहाँबाट हामी चाहिँ सुँगुर हेर्नु जाँदैछौँ साथीहरू। यो सुँगुर पनि पाल्नु भएको छ नि त, साह्रै उता त नजाऊ, हिलो रहेछ है। सुँगुर कत्रो रहेछ हौ,
यो अस्ति पछि लिएको होला।
यो त झन्डै मरेको अस्ति,
अबै ठुलो भएछ नि अर्को सुँगुर त,
कत्रो भएछ यो सुँगुर। अर्को चाहिँ ठुलो छ साथीहरू यहाँनिर।
दसैँ होला त्यो चाहिँ।
यहाँ हाम्रो झापामा पढ्नु हुने साथी पनि आउनु भएछ नि।
ए
कस्तो के छ उतातिर हालखबर, ठिकै छ? गर्मी कस्तो छ? ठिकै छ? ल गेमानी गर्मी छ नि हौ है।
गर्मी त गर्मी छ नि।
अनि उयो बडी ठिकै हुनुहुन्छ?
के गर्नुहुन्छ?
बडी बडा है।
हजुर। ए बहिनीको बर्थडे
मम्मीले घाँस लाउनु हुँदैछ यहाँ, बर्थडे अरे हौ बहिनीको।
मम्मीले केक बनाइहाल्छ, बहिनीलाई त ढुक्कै छ नि।
कुखुराको भाले यहाँ कति छ कुखुराहरू चरिरहेको यहाँ जङ्गलभरि।
दिपा काकीको काट न भनेको नि।
चल्ला हेर न कति बलियो बलियो छ हौ।
माग्माहरू कि
एउटा काफले उडाइरहेछ अस्ति। यो हो तिनवटा मात्रै हो।
लगेन अन्त।
के म यहीँबाट कुद्दैछ च्याक्की कसो उहीँले धन्न चारो दिएर एकछिन बस्छ।
उठा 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 भन्थ्यो पहिला नानी, सुतिराखेको थियो।
एउटाले यति खान्छ, आफ्नो सानोले यति खान्छ हो।
दुइटालाई बेलुकाको खाना सुँगुरलाई।
ल यो त निक्लि नै हाल्छ नि हौ।
आम्मामा बच्चा त हौ।
अनि सुकन्दा जोजोकोमा अस्ति ल्याइदिएको तिन ताल निक्ल्यो अरे भन्नुहोस् न, हिजो अस्ति ल्याइदिएको।
हो र, कत्रो थियो यो ल्याउँदा चाहिँ। खाना खाँदैछ है हाम्रो सुँगुरले।
यसरी म त बेचिदिन्छु
लोकल अन्डा है साथीहरू यहाँ चाहिँ।
दिपालाई। कतिवटा नै दिएको दिन्न, 100को त पुग्दैन, यति लगिराख तिनजनालाई एउटा एउटा लामो चाहिँ राख्नु पऱ्यो। भोलि पर्सि भयो भने लैजाउ न, अहिले लगिराख कि।
साथीहरू म चाहिँ अन्डा दिँदैछ है छिकितले चाहिँ, हामी चाहिँ कुखुरा
किनभने अन्डा बेचेर चाहिँ मकै किनेर कुखुरालाई खुवाउने।
खुवाउने। बालिका दिदी जस्तो,
दुईवटा अन्डाको 1 किलो मकै आउँछ।
बालिका दिदीले खोर्सानी बेचेर स्कुटी किन्छु भनेको पारा भइगयो नि। ल साथी हेर्नु यहाँ, हामी चाहिँ अन्डा ल्याउन आएको नि त लोकल।
दुईवटा कुखुराको वर्षमा 2-3 हजारको अन्डा त बेच्छु। अन्डा पारेको पारै गर्छ नि त धेरै, त्यही भएर।
यहाँ कुखुराको बजार छ हौ साथीहरू यहाँ। कम्ता छैन त कुखुरा त। हेर कुखुरा कति छ।
भाउ चाहिँ त्यो एउटा
अघि त दुईवटा भाले जस्तो देखेको थियो त।
भाले चाहिँ एउटा हो।
ए
अहिले निकै चाप्यो पर्खाना त अन्त।
ल साथीहरू, हामी चाहिँ अब बेलुकी साँझको, साँझ होइन नि अब अहिले त 9 पो बज्न आँटेछ।
आधा रात
आज चाहिँ अब हामी खाना खान लगाएका छौँ। झन्डै झन्डै लेट नाइट भइसकिसक्यो। दिपाले यहाँ खाना पस्किँदैछ। ल आज चाहिँ हाम्रो फेरि के पो छ, किनामा है, किनामाको रस छ नि त साथीहरू। आज मिठो चाहिँ छ कि छैन, किनुवा हो, किनामाको रस।
किनेमा किनुवा
यसै खाना आज एकदम थोरै पकाउनु भनेको थिएँ, तर भरि खाना देख्दैछु म। छोरीले के खानुभएको त्यो? यो उहाँले चाहिँ अन्डा चाहिँ फेरि खानाभन्दा अगाडि हेऱ्यो नि साथीहरू, त्यो पनि फेरि भाँडामै पो त खै त। हो मिठो भएछ। लोकल अन्डा हामीले लिएर आएको अघि, विशेष फर मी।
त्यो होइन होला बाबाको त यो
अबै डल्लो परेर झन् तल झऱ्यो है। मलाई चाहिँ हो त्यो अरे।
यो लोकल हो नि त बाबाको चाहिँ।
ए यसरी छोरी जान्छ है। आज फेरि मलाई मनपर्ने सब्जी छ नि त सिमीको।
चम्ची उता सानो
यतै राखिदिनु नि यहाँनिर। हो त्यहाँनिर झन्डै बाफले मेरो लेन्सै बिग्रियो। यहाँ चाहिँ तिमीलाई मनपर्छ होइन? छोरीलाई सिमी फेरि चम्ची ल्याउनुहोस् त,
ल्याएको
मलाई हालिदिनु भयो। छोरीले मलाई चम्ची पनि ल्याइदिइसकेको रहेछ। अब किनेमाको रस है कस्तो हुँदो रहेछ ल आज।
एकै ठाउँमा उयो गरेर लाउँदै खानु
किनेमाको रस चाहिँ कस्तो हुन्छ साथीहरू, हामीले आफैले बनाएको त मिठो हुन्थ्यो। थोरै छ त, तर के हाल्नु कस्तो हुन्छ यो किनेमामा के के हाल्यो? खोर्सानी पनि हाल्यो,
खोर्सानी अघिको एउटा काटेर राखेको
पिरो हुँदैन पो होला नि।
छोरी खाने हो किनेमा?
किनेमा भनेको चाहिँ यो चाहिँ के पो भटमासबाट बनाएको हो नि साथीहरू। विशेष यो चाहिँ अब हामी मङ्गोलियनहरूको फ्यामिलीमा परिवारमा चाहिँ यो किनेमा पाक्छ।
यहाँ नुन लाउनुपर्छ होला,
अब आर्यन जातिहरू जति अब हाम्रो क्षेत्री
तर अघि पर उसले पनि लानुभयो भन्दै हुनुहुन्थ्यो।
बाहुनको किचनमा चाहिँ अलिक कम्ती नै पाक्छ क्या यो किनेमा। यो विशेष लिम्बू राई र लिम्बूहरूको परिवारमा चाहिँ धेरै पाक्छ किनेमा जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा चाहिँ, तर यो नहुन पनि सक्छ। हामीलाई चाहिँ मनपर्छ होइन, तर खाने बानी गऱ्यो भने त मिठो हुन्छ नि होइन। हाम्रो चाहिँ अब किचनमा यो पाक्छ क्या, यो मिठो हुन्छ। यो मैले पनि लाएँ मेरो भागमा, कस्तो हुँदो रहेछ अब। मिठो थिएन भने त किन्नुवा त कोही बेला त मिठो हुँदैन पो त
के भन्दै आफूले बनाएको जस्तो टेस्टी नहुँदो रहेछ।
हो मिठो थिएन होइन। छोरी खायो भने त कस्तो रहेछ किनेमा, मनपर्छ? खाएको छ पहिला? कहाँ खाएको लु भनिदियो।
टमाटर मिल्थ्यो, टमाटर छैन।
छोरीले स्टार्ट गरिसक्नुभयो। छोरीबाट स्टार्ट हुन्छ नि बेलुका खाना चाहिँ। कस्तो भएछ हेरौँ टेस्ट उहाँले गर्नुहुँदैछ। किनेमा कस्तो छ भनिदिइहाल पहिला।
मिठो छ, ठिकै छ।
ठिकै छ, म पनि टेस्ट गरौँ ल कस्तो हुँदो रहेछ। यो किनेमा हो नि त साथीहरू, कस्तो हुँदो रहेछ टेस्ट गरौँ है त। यो मैले लगाइसकेको छु।
ए दिउँसोको सब्जी खाँदैन
आलुदम छ त छोरी मिठो। चिसो त नखाऊ है,
तताउँदै अल्छी लागेको, तताउनु अल्छी
त्यस्तो धेरै टेस्टी चाहिँ होइन, तर नुन अलिक कम्ती भएर टेस्ट नभएको। नानी नुन लाग्यो त,
लगाइदिन्छु अलिकति।
मलाई पनि लाग्यो नि अलिकति। नुन अलिकति फिटेर खाइहालौँ कि।
खानु छोरी नखाने बाबा?
के चाहिँ आलु चिसो त नखाने, दिउँसोको आलु चिसो छ नि त होइन।
चिसो
डल्ले खोर्सानी
पिरो भएन होला, एउटा लगाइदिन्थेँ।
यहाँ त पिरो भयो नि, यो चाहिँ पिरो छ
होइन त्यो उयोमा लाग्छ,
अनि।
किनेमामा लाग्छ।
ल बस्छ तिमी पनि।
ठन्डा तात्दैन होला।
अन्डा यो त पक्कै लोकल अन्डा हो नि त, भैँलो छ नि त रानी। कतिवटा पो लिएको? तिनवटा। अन्डा लडी झर्छ छोरी। उहाँले चाहिँ अघि एउटा खाइसकेको छ साथीहरू। यसो टु हुन्छ है। पापड नखाने, गाजर थियो नि है,
धेरै खानु त्यसो डबल त आएछ हेर्नु।
तिम्रो लगन आयो, दिपाको लगन आयो जस्तो छ साथीहरू।
ए
डबल गाजर टिप्यो नि त। अब चाहिँ मिठो हुन्छ होला, नुन थप्यौ, दामी भयो जस्तो छ अब चाहिँ। किनामाको रस छोरीले खान्न,
आमा छोरी
आमा छोरी रात निकै ढल्यो साथीहरू, भ्लग बनाउँदा बनाउँदै झन्डै 10 बजे नि,
हजुर बजी नानी
9:30 10 बज्यो होला झन्डै झन्डै, निकै लेट नाइट भइसकिसक्यो।
बज्यो।
अनि म चाहिँ दिपा चाहिँ खानासाना खाएर भाँडा माझ्नै पर्ने हुन्छ, म चाहिँ एडिटिङमा बस्छु। अनि अहिले पनि एउटा सर्ट्स अथवा त्यो सानो स्कुलको नानीहरूको सर्ट्स बनाउनु थियो कि, त्यो बनाउँदा बनाउँदै झन्डै कति बज्यो अहिले, 10:15 भइसकेछ। अब चाहिँ अलिकति रेन्डर हुँदैछ त्यो, त्यसलाई अपलोड पनि गर्नु छ। अब आजको दिनभरिको भ्लग होइन, भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। लामो पनि भयो होला झन्डै झन्डै भिडियो, लामो छोटो कस्तो हुन्छ कृपया त्यो पनि कमेन्ट गरिदिनु होला। अनि हामीले गरेको भुलहरूको चाहिँ कृपया कमेन्ट गरिदिनै पर्छ हजुरहरूले। राम्रो पक्षको त अब कमेन्ट हजुरहरूले गर्नै भएको छ, त्यसमा हामी खुसी नै छौँ। तर हाम्रो नराम्रो पक्षहरूको पनि कमेन्ट गरिदिनु होला, ताकि हामी अझ धेरै खुसी हुन सकौँ क्या। कतिले जब नराम्रो कमेन्ट गर्दा रिसाउँछ नि त, तर हामीलाई त्यस्तो रिस उठ्दैन, किनकि गल्ती हुन्छ नि त मान्छेबाट। हामीमा हाम्रो गल्ती हजुरहरूले देखाइदिनु भयो भने त्यो चाहिँ हामीले सुध्रिने मौका पाउँछौँ। अनि आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। भिलेज लाइफ मेरीगोल्ड लाभुङलाई सब्सक्राइब पनि गरिदिनु होला। अनि अब भिडियो हजुरहरूले पक्कै पनि अब बेलुका साँझ मेरो 7 बजे चाहिँ आउँछ होइन, त्यो भएर प्रायः बेलुका नै हेर्नुहुन्छ होला, कतिले दिउँसो पनि हेर्नुहुन्छ होला। अब भूगोल अनुसार हो हामीले बेलुका अपलोड गरेको भिडियो हाम्रो विपरीत पार्ट जस्तै युरोपियन कन्ट्रिजहरूमा, अमेरिकन कन्ट्रिजहरूमा अब दिउँसो हेरिन्छ होइन। दिउँसो हेर्दै हुनुहुन्छ भने हजुरको दिन शुभ रहोस्, बेलुका हेर्दै हुनुहुन्छ भने हजुरको रात शुभ बितोस् होइन। बेलुका पोजिटिभ भाइब्स लिएर सुत्नु होला। मैले पटक पटक भन्ने गरेको छु, सबकन्सियस माइन्डलाई भोलिको दिन शुभ रहोस् भनेर सुत्नु होला, तपाईँहरूको दिन पक्कै पनि शुभ रहन्छ। किनकि हामीभित्रको सबकन्सियस माइन्ड भनेको नै भगवान् रहेछ क्या, डक्टरै त्यही हो, उपचार त्यसैले गर्छ हामीलाई। त्यस कारणले गर्दा पोजिटिभ भाइब्स ल्याउनुको लागि हामीभित्रको सबकन्सियस माइन्ड, जसलाई हामी नेपालीबाट अवचेतन मन भन्छौँ, त्यसलाई चाहिँ एक्टिभ राख्नु पर्दो रहेछ। त्यस कारणले गर्दा त्यसलाई एक्टिभ राख्नु होला। अनि शुभ रात, शुभरात्रि भन्न चाहन्छु, शुभ दिन भन्न चाहन्छु। जसले जुन जुन समयमा हेर्दै हुनुहुन्छ हजुरको दिन शुभ रहोस्, रात शुभ रहोस्। आजलाई भने हामी भिडियोबाट बिदा हुन्छौँ। Bye bye.